काठमाडौँ महानगरपालिकाले करिब 1 अर्ब 25 करोड रुपैयाँ खर्चेर महानगरपालिकाभित्र सडकका पेटीहरूमा पुराना टाइल हटाएर नयाँ रङ्गीन टाइल राखे पनि ती हटाइएका टाइलको लेखाजोखा भने अझै अस्पष्ट रहेको पाइएको छ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले महानगरको यस्तै आर्थिक अपारदर्शिता र कमजोर लेखापाल प्रणालीप्रति गम्भीर प्रश्न उठाएको छ। आर्थिक वर्ष 2080-81मा महानगरले करिब 60 किलोमिटर क्षेत्रमा नयाँ टाइल राखेको थियो, तर पुराना टाइल काठमाडौँ सडक डिभिजनको सम्पत्ति भएकाले ती टाइलको लेखाजोखा बुझाउन पटक पटक अनुरोध गर्दा पनि महानगरले जवाफ नदिएको डिभिजनका प्रमुख नारायण दत्त भण्डारीले जनाएका छन्। महालेखा प्रतिवेदनमा टाइल मात्र होइन, फुटपाथबाट निकालिएका ढुङ्गा, ब्लक जस्ता सामग्रीहरू के कति पुनः प्रयोग गर्न सकिन्छ भन्ने स्पष्ट व्यवस्था नभएको पनि औँलाइएको छ। यसरी सरकारी सम्पत्तिको दुरुपयोग भएको भन्दै प्रतिवेदनले औपचारिक मापदण्ड निर्माणको खाँचो देखाएको छ। यति मात्र होइन, काठमाडौँ महानगरपालिकाले मृतक नागरिकलाई समेत सामाजिक सुरक्षा भत्ता वितरण गरेको तथ्य समेत प्रतिवेदनमा उल्लेख छ। मृत्युपछि लाभग्राहीको नाम हटाउनु पर्ने कानुनी प्रावधान हुँदाहुँदै 23 लाख भन्दा बढी रकम मृत लाभग्राहीका नाममा वितरण गरिएको देखिएको छ। प्रतिवेदनमा सो रकम असुल गर्नुपर्ने स्पष्ट सिफारिस गरिएको छ। महानगरमा कार्यरत कर्मचारीहरूलाई कार्य सम्पादन मूल्याङ्कन बिनै दिइने प्रोत्साहन भत्ता पनि आलोचनाको विषय बनेको छ। आर्थिक वर्ष 2080-81मा 17 करोड भन्दा बढी रकम प्रोत्साहन भत्ताका रूपमा खर्च गरिएको छ।
नयाँ पार्टीहरूको हकमा प्रश्न उठेको विषय चाहिँ जनताबाट उठेको प्रश्न होइन, शासकहरूबाट उठेको प्रश्न हो। शासकहरूबाट उठेको प्रश्न अस्थायी हुन्छ, हेर्नुहोस्, त्यो स्थायी हुँदैन। जनताबाट उठेको प्रश्न चाहिँ स्थायी हुन्छ, किनभने जनताले परास्त गर्ने हो नि त, शासकले परास्त गर्ने होइन। शासकले त दुःख दिने हो, परास्त गर्ने त जनताले हो। 84 पछि हेर्नु होला, अहिले जो जो मान्छेहरूलाई अहिलेका शासकहरूले दुःख दिएका छन्, हामी पनि गाउँघर घुमिरहेका छौँ। 84 पछाडिको परिणाम हेर्नु होला। अझै तपाईँहरूलाई त म विनम्रतापूर्वक अनुरोध के गर्छु भने अहिलेदेखि तपाईँहरूले गाउँघरमा सर्वेक्षण गरिदिनुहोस् न प्लिज। कम्तीमा यी शासकको मुटुमा अझ बढी चाहिँ ढ्याङ्ग्रो ठोक्थ्यो क्या। त्यसो हुँदा जनता कुन अवस्थामा रहेछन्, जनताको मनोभावना के रहेछ भन्ने कुरा तपाईँहरूले बाहिर ल्याइदिनुहुन्थ्यो नि त।
यस्तै मासिक महानगर भत्ता नाममा मात्र 6 करोड 26 लाख रुपैयाँ खर्च गरिएको उल्लेख छ। महालेखाले स्थानीय सेवा ऐन अनुसार मात्र सुविधा वितरण गर्न सुझाव दिएको छ। महालेखाको रिपोर्ट सार्वजनिक भएसँगै मेयर बालेन शाहको वैदेशिक भ्रमण सम्बन्धी खर्च पनि अख्तियारको निगरानीमा परेको छ। कान्स फिल्म फेस्टिभलका लागि दुईजना निजी सल्लाहकार सहित फ्रान्स भ्रमणमा गएको र त्यसमा 32,79,000 रुपैयाँ भन्दा बढी खर्च महानगरकै बजेटबाट भएको प्रमाण फेला परेको अख्तियार स्रोतले जनाएको छ। त्यस्तै ब्राजिल भ्रमणमा समेत करिब 10 लाखको अनियमितता देखिएको छ। चिया नास्ता र बैठक शीर्षकमा मात्र 1 करोड 50 लाख खर्च गरिएको छ, जसमा औचित्य पुष्टि नभएको अख्तियारको भनाइ छ। यस्ता आर्थिक अपारदर्शीका घटनाले मेयर बालेन शाह विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दर्ता गर्ने सम्भावना प्रबल बनेको छ। यदि मुद्दा दायर भयो भने बालेन शाह पदबाट निलम्बनमा पर्नेछन्। त्यस अवस्थामा उपमेयर सुनिता डङ्गोल कार्यवाहक मेयर बन्ने सम्भावना रहेको छ। बालेन शाहमाथिको अनुसन्धानले केवल उनको नेतृत्वमाथि मात्र होइन, समग्र स्वतन्त्र र नयाँ राजनैतिक धाराप्रति आम नागरिकको विश्वासमा समेत आँच आउन सक्ने जानकारहरूको धारणा छ। यस्तै बालेनका विश्वासपात्र मानिएका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार विरुद्ध समेत 4 करोड भन्दा बढी भ्रष्टाचारको आरोपमा मुद्दा दर्ता भइसकेको छ। यो घटनाले बालेन शाहको टिमभित्रको वित्तीय आचरणमाथि थप शङ्का पैदा गरेको छ। सामान्य विषयमा सामाजिक सञ्जाल मार्फत तत्काल प्रतिक्रिया दिने बालेन शाह यति गम्भीर आरोपहरू बीच भने मौन बस्दा शङ्का गर्नेहरूलाई थप बल पुगेको छ। सार्वजनिक सम्पत्तिको दुरुपयोग, पारदर्शिता र जवाबदेहिताका सवालमा वैकल्पिक नेतृत्वको दावी गर्ने बालेन शाहले अबको दिनमा जवाब दिने कि अनुसन्धानको घेरामा झन गहिरिँदै जाने भन्ने चासो आम जनमानसमा बढ्दो छ।